मलाई पुकार, म तँलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु भन्नुहुन्छ पिता। त्यस वचनअनुसार तपाईँलाई हामी बिन्ती भाव गरिरहेका छौँ, पुकार गरिरहेका छौँ। तपाईँले हामीलाई जवाब दिने काम गर्नुहोस् अनि हामीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गरिकन तपाईँले आफ्नो महिमा लिने काम गर्ने बिन्ती पनि राख्छौँ। प्रभु, तपाईँको सेवकाई गरेको दुष्ट कदापि खुसी छैन। प्रभु, हामी हर एक एकको विरुद्धमा, तपाईँको सेवकाईको विरुद्धमा जति पनि शत्रु शैतानका युक्ति शक्तिहरू छन्, तपाईँकै सामर्थ्य नाममा तपाईँकै पवित्र वचन मत्ती 18 रोमी 16:20 अनुसार मण्डली मिलिकन पृथ्वी तलमा बाँध्दछौँ पिता, स्वर्गमा बसमा राख्ने काम गर्न बिन्ती पनि राख्छौँ। सम्पूर्ण सेवकाई पुरा गर्न सहायता गर्नुहोस्। मण्डलीको चारैकुना स्वर्गको भ्यामराजी सुरक्षा दिई आफ्नो महिमा लिनु सधैँ बिन्ती प्रार्थना उद्धारकर्ता परमेश्वरको चरणमा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
एकजनाले यशैयाको पुस्तक 34 अध्यायको 16 पद उच्च स्वरमा पढिदिनु होला। पढ्नुहोस्।
परमप्रभुको पुस्तकबाट सोधखोज गर
परमप्रभुको पुस्तकबाट सोधखोज गर र पढ,
र पढ, तिनमा एउटै पनि पुरा नभई
तिनमा एउटै पनि पुरा नभई छोड्ने छैन।
छोड्ने छैन।
यतिमै राखिदिनुहोस्। त आज हामीले पवित्र शास्त्र बाइबलमा सोधखोज गरेर हामी पढ्छौँ। सोधखोज गरेर पढ, तिनमा एउटै पनि कुरा नभइकन छोड्ने छैन भन्नुभएको छ। त्यसमा चाहिँ नि परमेश्वरले आफ्नो दासहरूमा भइकन भविष्यवक्ताहरूमा भइकन लेख्नुभएको पुस्तक हो। सबै कुरा यो चाहिँ परमेश्वरले के गर्नुभएको छ आज पुरा गर्दै आउनुभएको हामी देखिरहेका छौँ। हामीलाई थाहा भएकै कुरा हो। र आउनुहोस्, उत्पत्तिको पुस्तकमा आउनुहोस्। उत्पत्तिको पुस्तकमा आउनुहोस्। उत्पत्तिको पुस्तक 12 अध्यायमा, उत्पत्तिको पुस्तक 12 अध्यायमा आउनुहोस्। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 र 2 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो,
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब,
आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर
आफ्नो पिताको घरबाट निस्केर
त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु,
त्यस देशमा जाऊ जो तिमीलाई देखाउनेछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु,
तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउने छु, अनि तिमी एउटा आशिष बन्नेछौ।
तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। यसरी चाहिँ परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो। र परमेश्वरले चाहिँ जब अब्राहमलाई बोलाउनु भयो त उनले चाहिँ कुनै आनाकानी गर्नु भएन। म जान्न, म सक्दिनँ। उहाँले चाहिँ म कहाँ जाने, किन जाने, मेरो घर परिवार छ, म शाखा सन्तान छ, म मेरो देश छोड्दिनँ भन्ने कुरो उहाँले गर्नु भएन। उहाँलाई जब परमेश्वरले चाहिँ बोलावट दिनुभयो तब चाहिँ अब्राहम चाहिँ उहाँ आफ्नो चाहिँ शाखा सन्तान देश छोडेर चाहिँ परमेश्वरले भन्नुभएको ठाउँमा जानको निम्ति उनीहरू निस्केर हिँडेको हामी पाउँछौँ। र अब्राहमलाई यसरी परमेश्वरले बोलावट दिनुभयो। तब फेरि 4 पद यसैको 4 पद पनि पढिदिनु होला।
तब परमप्रभुले उनलाई भन्नुभए अनुसार
तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे
अब्राम हिँडे अनि लूत पनि उनको साथमा हिँडे।
अनि लुत पनि उनको साथमा हिँडे।
अनि हारानबाट निस्केको बेलामा अब्राम 75 वर्षका थिए।
हजुर हजुर। अनि परमेश्वरले जब बोलावट दिनुभयो त्यस बोलावट अनुसार अब्राहम आफ्नो घर परिवार शाखा सन्तान देश छोडेर उनी निक्लेर हिँडे। उनी जब घर छोडी हिँडेका थिए, परमेश्वर बोलावट पाएका थिए, त्यतिखेर उनको उमेर कति थियो? 75 वर्ष उनको चाहिँ पुगिसकेको थियो। र यसरी चाहिँ परमेश्वरले के गर्नुभयो, अब्राहमलाई चाहिँ बोलावट दिनुभयो। र उनले चाहिँ कुनै आनाकानी गर्नु भएन। त्यसरी जसरी मुसालाई पनि परमेश्वरले बोलावट दिनुभएको थियो, मुसाले म बोल्न भद्दा छु, म चाहिँ राम्रो बोल्न सक्दिनँ, सिपालु पनि छैन भनेर मिश्र देशमा जानको निम्ति उनले धेरै आनाकानी मुसाले गर्नुभएको थियो भने अब्राहमले चाहिँ कोही आनाकानी केही पनि नगरेर परमेश्वरको बोलावटलाई उहाँले स्वीकार गरेर निक्लेर हिँड्नुभएको आज हामी यहाँ पाउँछौँ।
आउनुहोस् यो उत्पत्तिको पुस्तकमा, उत्पत्तिको पुस्तक 15 अध्यायमा आउनुहोला। उत्पत्तिको पुस्तक 15 अध्यायमा, उत्पत्ति पुस्तक 15 अध्यायको 13, 14, 16 पद एकजनाले उच्च स्वरमा पढिदिनु होला।
तब उहाँले अब्राहमलाई भन्नुभयो,
तब उहाँले अब्राहमलाई भन्नुभयो,
यो निश्चय जानी राख कि
यो निश्चय जानिराख कि
तिम्रा सन्तान एउटा पराई देशमा
तिम्रा सन्तान एउटा पराई देशमा
परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन,
परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन,
र तिनीहरूको सेवा गर्नेछन्।
तिनीहरूको सेवा गर्नेछन्,
अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दाख दिनेछन्।
तिनीहरूले उनीहरूलाई 400 वर्षसम्म दुःख दिनेछन्। 14 पनि।
अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् त्यस देशको पनि म न्याय गर्नेछु।
हजुर हजुर
अनि त्यसपछि उनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्,
हजुर निस्का आउनेछन्। 16 पद।
तर चौथो पुस्तामा उनीहरू यहाँ फर्केर आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन।
हजुर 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 भएको छैन। र परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो। बोलावट दिए अनुसार चाहिँ उनको भविष्यमा उनको शाखा सन्तान कहाँ जानुपर्ने हो, कति दुःख भोग्नु पर्ने हो, अर्का देशमा गएर कसरी अर्का सेवा गर्नुपर्ने हो, त्यो कुरो चाहिँ परमेश्वरले पहिले अब्राहमलाई बताइसक्नु भएको थियो। कि परमेश्वरले चाहिँ 4 पदमा 13 पदमा 15:13 पढ्दैछु। तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय नै जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जुन उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्षसम्म दुःख दिनेछन्। र परमेश्वरले बोलावट दिनुभयो। बोलावट अनुसार उनी हिँडे। परमेश्वरले चाहिँ उनलाई चाहिँ यो कुरो चाहिँ पहिले नै बताइदिनु भएको थियो कि तिम्रो चाहिँ शाखा सन्तानमा समुद्र बालुवा सरह बनाउँछु, आशिष दिनेछु, जसले तिमीलाई आशिष दिनेछ ती आशिष हुनेछन्, जसले तिमीलाई श्राप दिनेछन् तिमी श्रापित हुनेछौ पनि परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई। र अब्राहमलाई यो पनि पहिले नै उहाँले चेतावनी दिनुभएको थियो कि तिम्रो शाखा सन्तान चाहिँ नि परदेशी कुनै देशमा परदेशी भएर बस्नेछन् र उनीहरूले चाहिँ नि एक दोस्रो देशको सेवा गर्नेछन् र उनीहरूले 400 वर्षसम्म के गर्छन्, तिम्रा सन्तानले दुःख भोग्नेछन् र उनीहरूको सेवा गर्नेछन् भनेर यसरी परमेश्वरले के भन्नुभएको थियो, अब्राहमलाई पहिले नै यो कुरो बताइदिनु भएको थियो। अनि 14मा पढ्दैछु, अनि उनीहरूले जुन देशको सेवा गर्नेछन् म त्यस देशको पनि न्याय गर्नेछु। जुन देशको चाहिँ तिनीहरूले चाहिँ सेवा गर्छन् त्यो देशको पनि म फेरि के भन्छ न्याय गर्नेछु पनि परमेश्वरले भन्नुभयो। किन आफ्नो जनहरूलाई तिनीहरूले दुःख कष्ट दिनेछन्, उनीहरूले चाहिँ परमेश्वरलाई पुकारा गर्नेछन् त्यो दुःख कष्टमा। जब उहाँ उनीहरूको दुःख कष्ट सुन्नुहुनेछ परमेश्वरले फेरि त्यो देशको न्याय गरेर फेरि त्यहाँदेखि उहाँले निकाल्नेछु भन्ने प्रतिज्ञा पनि उहाँले गर्नुभएको हामी पाउँछौँ कि न्याय गर्नेछु। अनि 16मा पढ्दैछु, तर चौथो पुस्तामा उनीहरू यहाँ फेरि फर्केर आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। त परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि चौथो पुस्तामा अब्राहम, इसहाक, याकुब अनि उनका छोरा युसुफ, रुबेन, युसुफ, उनी 12 भाइ थिए। त्यसरी चाहिँ परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो, चौथो पुस्तामा फेरि मैले फर्काएर ल्याउनेछु भने पनि भनेर परमेश्वरले के भन्नुभयो, अब्राहमसँग प्रतिज्ञा पनि गर्नुभएको हामीले पाउँछौँ। हेर्नुहोस्, अब आउनुहोस् यसैको 25 अध्यायमा आउनु होला। 25 अध्यायमा आउनुहोस्।